के तपाईँ आफ्नो जीवनको कुनै यस्तो कुरा वा सम्बन्धलाई बचाउन रात दिन प्रयास गरिरहनु भएको छ जसमा अब कुनै भविष्य बाँकी छैन? के तपाईलाई भित्रभित्रै थाहा छ कि अब परिवर्तनको आवश्यक छ, तर तपाईँ डराइरहनु भएको छ? पर्खिनुहोस्, किनभने 2083 सालको असार महिनामा मेष राशिको जीवनमा एउटा यस्तो शक्तिशाली ग्रह गोचर हुँदैछ जसले तपाईको जीवनको एउटा ठुलो अध्याय सधैँको लागि बन्द गरिदिनेछ। ब्रह्माण्डले जबरजस्ती तपाईको जीवनबाट त्यस्ता कुराहरू हटाउँदैछ जसले तपाईको प्रगति रोकिरहेको थियो। के यो महिना तपाईको कुनै सम्बन्ध टुट्दैछ? कि कार्यक्षेत्रमा कुनै ठुलो हलचल आउँदैछ? र त्यो कुन एउटा विशेष उपाय हो जसले यो महापरिवर्तनलाई तपाईको फाइदामा बदल्न सक्छ? मेष राशि हुने महानुभावहरूको लागि विक्रम सम्वत 2083 साल असाढको महिना एउटा पूर्ण रूपान्तरणको महिना हुनेछ। यो समयलाई हामी ज्योतिषीय रूपमा जीवनको एउटा चक्रको अन्त्य र अर्को नयाँ चक्रको सुरुवातको रूपमा हेर्न सक्छौँ। तपाईको राशि स्वामी मंगलको स्थिति र यो महिनाका प्रमुख ग्रहहरूले संकेत गरिरहेको छन् कि तपाईले केही यस्ता बानीहरू, सम्बन्धहरू वा विचारहरूलाई त्याग्नु पर्नेछ जसले तपाईलाई अब कुनै फाइदा दिइरहेको छैनन्। यो समय एउटा यस्तो आध्यात्मिक र भौतिक रूपान्तरण जस्तै हो जसको पछाडि एउटा नयाँ जीवनको प्रतिज्ञा लुकेको छ। तपाईलाई लाग्न सक्छ कि सबै थोक भत्किँदैछ, तर विश्वास गर्नुहोस्, ब्रह्माण्डले तपाईको लागि नयाँ र अझ बलियो आधार तयार पारिरहेको छ। यो महिना तपाईले एउटा ठुलो र महत्त्वपूर्ण निर्णय लिनुपर्नेछ। यो निर्णयले तपाईको जीवनलाई एउटा नयाँ अपरिचित र तर एकदमै उत्साहजनक दिशामा लिएर जानेछ। करियर र व्यापार व्यवसाय। करियरको दृष्टिकोणले यो महिना एउटा ठुलो परिवर्तनको साक्षी बन्नेछ। यो समय एउटै सुरक्षित घेरामा मात्र सीमित भएर बस्ने होइन। यदि तपाईँ धेरै समयदेखि एउटै काममा अडिनु भएको छ र त्यसबाट तपाईलाई आत्मसन्तुष्टि मिलिरहेको छैन भनेदेखि असार महिनामा तपाईको परिवर्तनको समय आउँदैछ। जीवनको एउटा चरण समाप्त हुँदैछ। यसको अर्थ तपाईले आफ्नो वर्तमान जागिर छोड्न सक्नुहुन्छ वा तपाईको व्यापारको रणनीतिलाई पूर्ण रूपमा परिमार्जन गर्न सक्नुहुन्छ। कतिपयको लागि यो समय एउटा ठुलो परियोजनाको अन्त्य र नयाँ परियोजनाको सुरुवात हुन सक्छ। ग्रहहरूले तपाईलाई एउटा नयाँ र अलि जोखिमपूर्ण बाटोमा लैजान खोजिरहेका छन्, तर डराउनु पर्दैन। यो बदलाव तपाईको भविष्यको लागि एकदमै सकारात्मक रहनेछ। तर त्यसको लागि तपाईले आफ्नो पुरानो सुरक्षित वातावरणबाट बाहिर निस्किनु पर्नेछ। यो समय तपाईले आफ्नो सिप र क्षमतालाई पूर्ण रूपमा पुनर्मूल्याङ्कन गर्नुपर्नेछ। तपाईले जे गरिरहनु भएको छ, के त्यो तपाईको वास्तविक क्षमतासँग मेल खान्छ? यदि खाँदैन भने परिवर्तनको लागि अब तयार हुनुहोस्। यो महिना तपाईले एउटा यस्तो नयाँ कार्यक्षेत्र सुरु गर्न सक्नुहुन्छ जसको बारेमा तपाईले पहिले कहिल्यै पनि सोच्नु पनि भएको थिएन। तर याद राख्नुहोस्, नयाँ सुरुवात गर्नको लागि तपाईले पुरानोलाई विदाई गर्नै पर्नेछ। प्रेम सम्बन्ध। प्रेम सम्बन्धको मामिलामा मेष राशि हुने महानुभावहरूका लागि यो महिना अलि चुनौतीपूर्ण तर अत्यन्तै महत्त्वपूर्ण रहनेछ। यो समय तपाईको सम्बन्धमा वास्तविक सत्यको सामना गर्ने समय हो। यदि तपाई एउटा यस्तो निरर्थक सम्बन्धमा हुनुहुन्छ जसमा कुनै भविष्य छैन वा जसमा दुवैजना खुसी हुनुहुन्न भने यो महिनामा त्यो सम्बन्धको अन्त्य हुन सक्छ। यो अन्त्य सुरुमा अलि पीडादायी हुन सक्छ, तर यसले तपाईको जीवनबाट एउटा नयाँ र स्वस्थ सम्बन्धको लागि ठाउँ बनाइदिनेछ। यो महिना तपाईले आफ्नो साथीसँगको सम्बन्धलाई पूर्ण रूपमा पुनर्मूल्याङ्कन गर्नुहुनेछ। यदि तपाईको सम्बन्ध बलियो छ भने तपाईहरू मिलेर एउटा ठुलो निर्णय लिन सक्नुहुन्छ जसले तपाईको सम्बन्धको एउटा अध्यायलाई समाप्त गरेर अर्को नयाँ र परिपक्व चरण सुरु गर्नेछ, जस्तै विवाहको निर्णय वा नयाँ घरमा सरेर नयाँ जीवनको सुरुवात गर्ने। जो व्यक्तिहरू अविवाहित वा एक्लो हुनुहुन्छ उहाँहरूको लागि यो समय पुरानो भावनात्मक चोटहरूलाई निको पार्ने र आफूलाई नयाँ प्रेमको लागि तयार पार्ने समय हो। तपाईले पहिलेको असफल सम्बन्धहरूबाट सिकेको पाठलाई आत्मसात गरेर आफूलाई प्रेमको नयाँ परिभाषा दिन सक्षम हुनुहुनेछ। तर सबैभन्दा पहिले तपाईले आफ्नो पुरानो पहिचानलाई त्याग्नु पर्नेछ। स्वास्थ्य र आर्थिक स्थिति। स्वास्थ्यको दृष्टिकोणले हेर्दा यो महिना तपाईले आफ्नो जीवनशैलीमा एउटा ठुलो सुधार ल्याउनु पर्नेछ। यदि तपाई धेरै समयदेखि अस्वस्थ बानीहरू जस्तै गलत खानपान वा अल्छी दिनचर्यामा हुनुहुन्थ्यो भने यो महिना तपाईले ती बानीहरूलाई सधैँको लागि छोड्नु पर्नेछ। एउटा पुरानो स्वास्थ्य समस्याको अन्त्य पनि हुन सक्छ। नयाँ उपचार र व्यायामको सुरुवात हुन सक्छ। आर्थिक रूपमा यो महिना एउटा ठुलो खर्च वा ठुलो लगानीको महिना हुन सक्छ। पुरानो ऋणको अन्त्य हुन सक्छ वा तपाईले आफ्नो लगानीको तरिकाहरूलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्नुहुन्छ। यो समय नयाँ सुरुवातको हो, त्यसैले आम्दानीका नयाँ अवसरहरू पनि आउन सक्छन्, तर त्यसको लागि तपाईले पुराना र परम्परागत तरिकाहरू छोड्नु पर्नेछ। शुभ रङ, शुभ अङ्क र विशेष उपाय, यो महिनालाई अझ बढी सफल र भाग्यशाली बनाउनका लागि शुभ उपायहरू। शुभ रङ, यो महिना तपाईको लागि रातो र गाढा निलो रङ एकदमै भाग्यशाली रहनेछ भनेदेखि शुभ अङ्क 9 र 3 रहेको छ। विशेष उपाय, यस महिनाको यो ठुलो परिवर्तनलाई सहज बनाउन र नकारात्मक ऊर्जाहरूलाई हटाउनका लागि हरेक मंगलबारको दिन हनुमान चालिसाको पाठ गर्नुहोस् र साथै आफ्नो घरको कुनै पनि पुरानो नचल्ने वा टुटे फुटेका पुराना सामानहरूलाई यो महिना घरबाट बाहिर निकालेर फाल्नुहोस्। यसैले नयाँ र सकारात्मक ऊर्जालाई तपाईको जीवनमा स्वागत गर्न तपाईलाई पूर्ण सहयोग गर्नेछ। मेष राशि हुने महानुभावहरू, यो महिना तपाईको लागि एउटा ठुलो पदोन्नति जस्तै हुनेछ। एउटा ठुलो परिवर्तनको आँधी तपाईको जीवनमा आउँदैछ। यस आँधीमा पुराना र कमजोर कुराहरू भत्किनेछन्, तर एउटा नयाँ र अझ बलियो आधार तयार हुनेछ। यो महिना डराउनुको सट्टा यो परिवर्तनलाई खुला हृदयले स्वीकार गर्नुहोस्। ग्रहहरूले तपाईको लागि केही अझ राम्रो कुरा तयार पारिरहेको छ, त्यसैले पुरानोलाई छोड्न कति पनि नडराउनुहोस्। नयाँ सुरुवातको स्वागत गर्नुहोस्। तपाईलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा जय बजरङ्गबली लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा लिँदैछु। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मका लागि सकारात्मक रहनुहोस्, खुसी रहनुहोस् र परिवर्तनलाई अँगाल्नुहोस्। राधे राधे।